तथा जनाउन आउनुभएका तपाईँहरू सबैजनालाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु, धन्यवाद प्रकट गर्न चाहन्छु। भर्खरै मात्र बनेको मन्त्री परिषदमा एकजना पनि दलितहरू नबन्ने कुरालाई सुन्नुहोस्, एकजना पनि दलितहरूलाई मन्त्री परिषदमा समावेश नगर्ने कुरा, एकजना पनि दलितलाई राजदूत नबनाउने कुरा, एकजना पनि दलितहरूलाई कुनै पनि नियुक्तिहरूमा नपार्ने कुरा, सङ्घको सरकार होस् वा प्रदेशको सरकार वा स्थानीय सरकार, कहीँ पनि सरकारहरूमा दलितहरूलाई नियुक्ति नदिने कुराले एउटा अपमान भएको हामीले महसुस गरेका छौँ। हामीप्रतिको एउटा घृणा, हामीलाई दिएको एउटा पीडा हामीले यति सजिलै बिर्सिने अवस्था छैन। आज हामीले एउटा यो माइतीघरको मण्डलाबाट एउटा सरकारलाई सन्देश मात्र देखाएका छौँ। सन्देशलाई एउटा यो सन्देशको अर्थ हो, सरकारलाई हामीले एउटा येल्लो कार्ड देखाएका छौँ। सरकारलाई हामीले भनेका छौँ, हिजो इतिहासमा लामो बलिदान गरेर आएका दलितहरूलाई, हिजो इतिहासमा लामो योगदान गरेर आएका दलितहरूलाई, राजनैतिक रूपमा ठुलो बलिदान गरेर आएका, राजनैतिक रूपमा ठुलो त्याग गरेर आएका, हिजो त्यति धेरै रगत र पसिना बगाएर आएका दलितहरूलाई आज लोकतन्त्र भनिएको व्यवस्थामा पनि, आज गणतन्त्र भनिएको व्यवस्थामा पनि काङ्ग्रेस र एमाले जस्तो सबैभन्दा ठुलो राजनैतिक शक्तिहरूले सरकारको नेतृत्व गर्दै गर्दा पनि उपेक्षामा परेका, घृणामा परेका, वर्षौंदेखि अपमानको शिकार भएर बसेका दलितहरूलाई यसरी नै गलहत्याएर गइन्छ भने, न्याकेर गइन्छ भने, च्यापेर गइन्छ भने यसले एउटा विद्रोहको संकेत जन्माएको छ। सरकारप्रतिको हामीलाई यो व्यवस्थाप्रति हाम्रो कुनै प्रश्न छैन, तर व्यवस्थाको नेतृत्व गरिरहेका, सिंहदरबारको नेतृत्व गरिरहेका नेतृत्व र शासकहरूलाई हामीले भन्नुपर्ने हुन्छ। हामीले इतिहासमा हाम्रो बलिदान कम थियो भने हामी बलिदान गर्न तयार भएर आएका छौँ। इतिहासमा हाम्रो त्याग, तपस्या, बलिदान र योगदान कम थियो भने हामी कति पोका रगत दिनुपर्ने हो, दलितहरू बलिदान गर्न तयार भएर आएका छौँ। कति ढोका रगत दिनुपर्ने हो, हामी बलिदान गर्न तयार भएर आएका छौँ। हामी हाम्रा हात खुट्टाहरू बुझाइदिन तयार भएर आएका छौँ, आफ्ना टाउकोहरू बुझाइदिन तयार भएर आएका छौँ। होइन, इतिहासमा हाम्रो बलिदान बराबर छ, इतिहासमा हाम्रो त्याग बराबर छ। इतिहासको त्याग र बलिदानमा दलितहरूको पनि उत्तिकै योगदान छ भने आजलाई एउटाले सरकारको नेतृत्व गर्दै गर्दा, एउटा निश्चित जातले सरकारको नेतृत्व गर्दै गर्दा, एउटा निश्चित वर्गले मात्र यो सरकारको नेतृत्व गर्ने कुरा मान्य हुँदैन। दलितहरूलाई गरेको यो अपमान, दलितहरूलाई गरेको यो घृणा, दलितहरूलाई गरिएको यो उपेक्षा यति सजिलै माफी हुनेवाला छैन। यो कुरा सबैले बुझ्नुपर्छ र सबैले भन्नुपर्छ। आज म तपाईँ र तपाईँहरू सबैलाई साँची राखेर भन्न चाहन्छु, एउटा आन्दोलनको सुरुवात भएको छ, एउटा बिउको एउटा हामीले आज बिउ रोपेका छौँ, एउटा हामीले सामान्य टेलर मात्र दिएका छौँ। म तपाईँ र तपाईँहरू सबैजनालाई यहाँबाट यो देशका 60 लाख दलितहरूलाई आह्वान गर्न चाहन्छु, आफ्नो अधिकारको सन्दर्भमा, आफ्नो आत्मसम्मानको लडाईँको लागि भाइ र बहिनीहरूको हत्या र बलात्कारका विरुद्धमा, आमा र बाउमाथिको बर्बर अन्याय र अत्याचारका विरुद्धमा एकचोटि दलितहरूले चुर्को उठेर दह्रो खुट्टा टोकेर यी सामन्तीहरूसँग आँखा जुधाउनु पर्ने समयको सुरुवात भएको छ। दलितहरू बलिदान गर्न तयार भएर आएका छन्, दलितहरू जेलमा नेलमा नेल लगाएर जेल बस्न तयार भएर आएका छन् भन्ने कुराको सन्देश म यहाँबाट दिन चाहन्छु। सबै देशैभरिबाट हामीलाई यहाँ सुन्ने र देशैभरिबाट सुनिरहनुभएका, संसारभरि छरिएर रहनुभएका दलितहरूलाई मेरो अनुरोध छ, अपमानको जिन्दगी भन्दा सम्मानको मृत्यु प्यारो हुन्छ। भाइको हत्या हेरेर बाँच्नुभन्दा, बहिनीको बलात्कार हेरेर बाँच्नुभन्दा सम्मानको निमित्त आफ्नो ज्यानलाई आहुति दिनको लागि प्रत्येक दलितहरूले अब तयारी गर्नुपर्ने बेला भएको छ। आफ्ना आत्मसम्मानको यहाँबाट हामीलाई आज यति थोरै उपस्थिति देखेर सरकारले हामीलाई हेप्न चाहन्छ भने, सरकारले हामीलाई न्याकेर राख्ने कुरामा जान्छ भने, सरकारले हामीलाई च्यापेर राख्ने कुरामा जान्छ भने, कहीँ कतैबाट हामीलाई उपेक्षा गरेर घृणा गरेर जान्छ भने यो सरकारको लागि सबैभन्दा ठुलो भुल हुन्छ। हामी काङ्ग्रेसको ध्यान आकर्षण गराउन चाहन्छौँ, माओवादीको ध्यान आकर्षण गराउन चाहन्छौँ, एमालेहरूको ध्यान आकर्षण गराउन चाहन्छौँ। लामो बलिदान गरेर लामो पीडा सहेर आएका दलितहरू अब त्यो घृणा सहेर बस्ने पक्षमा छैनन् भन्ने कुराको सन्देश यो काठमाडौँको दिन चाहन्छौँ हामी। प्रत्येक साथीहरूले यहाँ उभिएका प्रत्येक दलितहरूको अनुहारलाई खिच्नुहोस्, भिडियो जुम गरेर खिच्नुहोस्, नजिक तानेर खिच्नुहोस्, प्रत्येकको आँखामा हेर्नुहोस्, दलितहरू बलिदान गरेर तयार भएर आएका छन्। प्रत्येकको अनुहारमा हेर्नुहोस्, दलितहरूमा त्यो एउटा क्रान्तिको भाव जागेको छ। त्यसैले मैले यति मात्र भन्न चाहन्छु, काठमाडौँबाट एउटा टेलर मात्र सुरु भएको छ। असोज 3 गते संविधान दिवसको दिन सबै दलितहरूलाई एक दिन काठमाडौँ आउनको लागि म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु, हार्दिक आह्वान गर्न चाहन्छु। संविधान दिवसको दिन अरूले घोडा दौडाएर दिवस मनाउँदै गर्दा, अरूले साडी लाएर दिवस मनाउँदै गर्दा, अरूले चस्मा लाएर टल्केर ढल्केर दिवस मनाउँदै गर्दा त्यही संविधानमा लेखिएका कुरा पनि प्राप्त नगरेका दलितहरूले हामीलाई कहाँ छ, किन दिएन, लेखेको कुरा किन दिएन, हिजो लडाइँ लड्दा देखिएका कुरा किन दिएनन् भनेर प्रश्न गर्न दिनुभएको छ। त्यसैले असोज 3 आफ्नो लागि एक दिन भनेर त्यो दिन सबैले नोट गरौँ र असोज 3 गते सबै दलितहरूलाई काठमाडौँ आउनको लागि पनि म आह्वान गर्न चाहन्छु।